एउटा रवि लामिछानेलाई लखेट्ने बित्तिकै चाहिँ सहकारी ठगहरू सब कानुनको दायरामा आउँछन्, बचतकर्ता बचत फिर्ता हुन्छ। बचतकर्ताको बचत फिर्ता गराउने प्रक्रियामा सरकार कतै पनि चाहिँ अब सक्रिय देखिँदैन। किन देखिँदैन भने बचतकर्ता बचत फिर्ता गराउनु त आफ्नै सहकारी ठगहरू आफ्नै वरिपरि छन्, मन्त्री छन्, सांसद छन्, नेता छन्, उनीहरूलाई नै हत्कडी लाउनुपर्छ। उनीहरूलाई हत्कडी लाउँदा आफूलाई हत्कडी लाग्ने अवस्था पैदा हुन्छ। 84 जनाको नामै बुझाएको छ। खोइ ती सहकारी ठगहरूलाई अनुसन्धान दायरामा ल्याएको?
हिजो अस्ति त आर्जुलाई पनि मार्दैछन् यिनीहरूले। त्यो एउटा टिठलाग्दो सङ्गीत लगाएर आर्जुको तस्बिरमा माला लगाएर उनलाई चाहिँ पशुपति पुर्याइसके।
भ्रष्टाचारी नेताहरूलाई घिसार्दै घिसार्दै नाङ्गै पारेर घोपी घोपी मारे रे। What next? त्यसपछि के त?
संसदमा देखाइँदैछ, ए तिमीले गिरिबन्धु खायौ, तिमीले वाइट बडी खायौ, तिमीले भाटभटेनी उसमा खायौ, भाटभटेनीको जग्गा खायौ, तिमीले ललिता निवास खायौ र तिमीले गिरिबन्धु खायौ। खाने र भ्रष्टाचारका काण्ड बाहेक केही छ छैन।
जनतालाई, उद्यमीहरूलाई चाहिँ झोसिदिने अनि आफू चाहिँ सोल्टी होटलमा बसेर चुस्की लाउने भनेपछि यो बहादुरीको कुरा भएन नि त। त्यसकारण यो जुन किसिमको एउटा अपरिपक्व हरकत हामी देखिराखेका छौँ, बिस्तारै यो द्वन्द्वतिर चिज गइरहेछ।
तपाईँलाई के हतार पर्यो? कालाबजारी अनुसार संशोधन गरेर 400 को सिमेन्ट 816 बनाउँदा पनि अब त मुद्दा नलाग्ने भयो। गिरिबन्धु टी स्टेट कम्पनीको 347 बिघा जमिन बिक्री वितरण अधिकार दिएको थियो, पछि सम्मानित अदालतले खारेज गरिदियो। सम्मानित अदालतले खारेज गरिसकेपछि फेरि के गरिरहेछ? गिरिबन्धु टी स्टेट लगायतका चाहिँ भूमाफियाको हातमा गएका 1,83,000 बिघा जमिन फेरि भूमाफियालाई चाहिँ लाल पूजा दिने, वैधानिकता दिने उद्देश्यले के गरियो? यो अध्यादेश ल्याइएको छ। यो अध्यादेश जनतासँग जोडिएर ल्याएको छैन, भूमिहीन र सुकुम्बासीसँग जोडिएर ल्याएको छैन।
हिजो संसदमा एकले अर्काको गाई जात्रा हेऱ्यौँ, कोही पनि अपराधभन्दा बाहिर रहेनछ। पुष्पकमल दाहाल बाबुरामको भनाइअनुसार क्यान्टोनमेन्टको 34 अरब, एनसेलको 72 अरब, बुढी गण्डकीको 3टा नेताले 3-3 अरब। अहिलेका राष्ट्रपति पहिले जमानामा उहाँ नेता हुँदा भन्नुभएको थियो, केपी शर्मा ओली कहाँ राजनीति गरेर जेल परेका हुन्, उहाँ त मान्छे मारेर जेल परेको, उहाँ अहिले राष्ट्रपति हुनुहुन्छ। त्यो मान्छे चाहिँ प्रधानमन्त्री छ, उहाँले मान्नु भएकै छ।
पञ्चायतका पालामा के के मात्रै थिएन नियम कानुन, खोइ त के छोयो त त्यसले? कस्ता कस्ता कानुन थिए, राजालाई इसाराबाट केही भन्नु हुँदैन थियो, राजपरिवारलाई छुनु हुँदैन थियो, एउटा गीतसम्म गाउनु हुँदैन थियो, तर गीत सङ्गीत रोकियो त, राजतन्त्र रह्यो त।
झापाको दमकको भ्यू टावर 1 अरब 63 करोडमा बनाएर चिटिक्क पारेर अनि निजी कम्पनीलाई खाऊ भनेर दिन पाइन्छ? नैतिकता भए पो राजीनामा दिने हो। अनैतिकहरूसँग नैतिकता कसरी हामीले चाहिँ अपेक्षा गर्ने?
जुन देशमा अपराध योग्यता भएपछि त्यो देश रहन्छ, त्यो देशका जनताले नेपालमा रोजगार पाउँछन्।
खालि सत्ता, फेरि सत्ता अनि सत्ता। अब सरकार कहिले जान्छ र जाँदैन भन्दा परतिर त छलफलको विषय नै हुँदैन। सरकारमा त्यत्रो मोह थियो भनेदेखि अब प्रचण्डकै कुरा गर्दाखेरि अढाई अढाई वर्षको कुरा छँदै थियो काङ्ग्रेससँग साझेदारी गर्नु, अढाई अढाई वर्ष चलाएको भए त यो टन्टा आउने नै थिएन नि त। अब उहाँहरूलाई के झोक चल्छ, समीकरण बदल्नुहुन्छ अनि के अप्ठ्यारो पर्छ, सरकार आउँछ भन्नुहुन्छ, जान्छ भन्नुहुन्छ। अब यो त हाम्रो विषय होइन नि त। हामीलाई त रोजगारी चाहियो, हामीलाई पूर्वाधार चाहियो, हामीलाई विकास चाहियो, शिक्षा चाहियो, स्वास्थ्य चाहियो, हाम्रा त विषय यिनीहरू हुन् नि।
आफ्ना अनुकूलका मान्छेहरूलाई भर्ती गर्ने र सहकारी पीडकहरूलाई के गर्ने? उन्मुक्ति दिने। बचतकर्ताको बचत फिर्ता गराउने कुरा कहीँ पनि देखिँदैन त्यो सहकारीमा। कसरी पीडकहरूलाई कमजोर चाहिँ अब सहकारी ऐन मार्फत सजिलो बनाउन सकिन्छ? चाहे त्यो धरौटी अहिले पनि, अहिले यहाँलाई थाहा छ, धरौटी दिने बेला जरिवाना र चाहिँ दिगो थपेर डबल धरौटी लिने गरिन्छ मुद्दाको प्रकृति हेरेर। तर अहिले प्रष्ट व्यवस्था 15% धरौटी लिएर छुट्टो पाइने लेखिएको। पीडकहरूलाई, जेलमा गएका सहकारी पीडकहरूलाई, सहकारी ठगहरूलाई कसरी उन्मुक्ति दिने भन्ने उद्देश्यले ल्याएको सहकारी ऐन हामीले कसरी स्वीकार्न सक्छौँ?
अहिलेका प्रधानमन्त्रीको भाषण आउँछ, मदन भण्डारीको हत्या गर्न काङ्ग्रेसले मलाई जिम्मा दिएको थियो भनेर उनको आउँछ। अनि मदन भण्डारीको हत्यारामा उनले शेरबहादुर देउपालाई भन्छन्।
रवि लामिछाने यो सहकारी काण्ड सम्बन्धी हरकत सरकारले गरिरहेछ, त्यो प्रतिशोधपूर्ण हो। उहाँहरू सत्ता पाउनुहुन्छ, एउटाले गुमाउँछ, एउटाले पाउँछ, आम नेपालीले के पाउँछ त्यसबाट?
लाइक कमेन्ट गर्दा पनि 5 लाखसम्म जरिवाना तिर्नुपर्ने, जेल जानुपर्ने, यस्तो हुनसक्छ? 20 अरबको चाहिँ एनसेलको राजस्व तिर्नुपर्ने, 20 अरब 20 रुपियाँ नतिरिकन नवीकरण गरिदिने, यस्ता फेहरिस्त धेरै छन्। चाहे त्यो धितोपत्र बोर्डको अध्यक्ष होस्, चाहे त्यो भर्खर अहिले भर्खर चलेको छ यो स्टक एक्सचेन्ज दलालको के अरे स्टक एक्सचेन्जको लाइसेन्स वितरण प्रक्रियामा दान लिएको जमिन त यहाँसँग जोडिएको छ। 11 रोपनी जमिन दान किन दिया भने त यो स्टक एक्सचेन्ज लाइसेन्स साटासाट गरेको कुरा भर्खर बजारमा आइरहेछ।
संसद नै रतौली खेल्ने थलो भएको छ, भ्रष्टाचारको अखडा छ भनेर उनीहरू आफै भन्छन्, मैले भन्नु पर्दैन। त्यसैले म भन्छु पहिले यो व्यवस्था विरोधी एक हौँ।
जस्तो केपी ओली अहिले पनि जीवित हुनुहुन्छ, 4 दिन अगाडि केपी ओलीको मृत्यु भइसक्यो, श्रद्धाञ्जली छ भन्ने मैले सोसियल मिडियामै देखेको थिएँ। प्रधानमन्त्रीले आफै दुखेसो नै पोखिदिनु भयो, आइसियुमा पुर्याइदिए। अब हिजो चाहिँ विद्या भण्डारी राष्ट्रपति हुँदाखेरि विद्या भण्डारी र केपी ओलीलाई नग्न बनाएर चाहिँ डेटिङमा पठाइयो स्कुटीमा राखेर। अब हजुर त यो गर्यो। अब स्वागत नेपाल त 4 चोटि मरिसके।
70% सहकारी ठगी प्रकरणमा नेकपा एमाले जोडिन्छ, 30% सहकारी ठगी प्रकरणमा कङ्ग्रेस जोडिन्छ। प्रष्ट छ, अरबौँको सहकारी झन् 3-4 खरबको चाहिँ अब अपचलन देखिन्छ समग्रमा। हामीले हेरेकोमा 89 अरब अपचलन छ, 89 अरबमा 65 करोड गोर्खा मिडिया नेटवर्क प्रणाली मार्फत अपचलन भएको छ भने बाँकी 88 अरब 35 करोड चाहिँ के छ, सहकारी ठगहरूले अपचलन गरेका छन्। ती सहकारी ठगहरू कि कङ्ग्रेसका केन्द्रीय सदस्य छन् कि एमालेसँग सम्बन्धित नेताहरू छन्।
पुष्पकमल दाहाल र बाबुरामको टाउको जुन झोलामा बोकेर आउनुहुन्छ त्यही झोलामा हामी 50 लाख रुपियाँ हालिदिन्छौँ। अहिले टाउकाको मोल तोक्ने बाउ छोरा जस्ता भएका छन्।
पाथीभरा दर्शन गरेर मान्छे लन्डनबाट आउँछ, यहाँ टिकट तयार हुन्छ अन्तर्राष्ट्रिय विमानस्थलमा, यहाँबाट यो मेची पुग्छ, गाडी तयार हुन्छ, सुइँ चढ्छ, माथि सुकेटार पुग्छ, सुकेटारबाट च्याट्ट केबल कार चढ, टिकट तयार हुन्छ उसको, माताको दर्शन गर्छ, त्यही बाटो फर्केर आउँछ, खाना तल तयार हुन्छ, खान्छ, काठमाडौँ आएर बस्छ, लन्डन गइहाल्छ। अब यसको असर ताप्लेजुङमा पोजिटिभ पर्यो कि नेगेटिभ पर्यो त? स्थानीय मान्छेमा पोजिटिभ पर्यो कि नेगेटिभ पर्यो?
यो सामाजिक सञ्जाल प्रयोग र नियमनको नाममा नियन्त्रण गर्ने, निरङ्कुशता लाद्ने, आफ्नो प्रशंसकलाई मात्र चाहिँ सामाजिक सञ्जाल सञ्चालन गर्न दिने, विरोधीहरूलाई चाहिँ दमन गर्ने र जेल पठाउने उद्देश्यले तपाईँले यो सामाजिक सञ्जाल प्रयोग र नियमन सम्बन्धी अध्यादेश ल्याउनु भएको छ। त्यो कसरी स्वीकार्न सकिन्छ?
अब त देशै रहन्छ कि रहँदैन, हामी नेपाली हुन पाउँछौँ कि पाउँदैनौँ, हाम्रा छोरा नाति नेपाली भनेर बाँच्न पाउँछन् कि पाउँदैनन् भन्ने सङ्कटको अवस्थामा आयो।
3 करोडसम्मको कर सहितलाई मुद्दा नलाग्ने गरी चाहिँ ऐन संशोधन गरेर ल्याइएको छ। त्यस कारण हामीले भन्यौँ यो राष्ट्र जनताप्रति उत्तरदायी छैन। यसले कमिसन त बढाउँछ, राजस्व बढाउँदैन। त्यो 22 अरब 26 करोड विद्युत बक्यौता तिर्न नदिन पहल गर्नुभएको सामान्य प्रधानमन्त्री आफैले खबरदार तिर्नु पर्दैन, तिर्नुपर्छ भन्ने चाहिँ कुलमान घिसिङलाई हुर्मत लिने, पट्ट पट्ट निकाल्न अपदस्थ गर्ने प्रयत्न गर्ने, 1 अरब 63 करोड ऋण लिएर भ्यू टावर बनाउने अनि कौडीको भाउमा दिने, त्यो बिना प्रतिस्पर्धा दिने हो। यहाँलाई राम्रोसँग त्यो त बानी अभ्यस्त हुनुहुन्छ। गोकर्ण रिसोर्ट दिनुभएको छ तपाईँले, बाल मन्दिरको जग्गा दिनुभएको छ, स्काउटको जग्गा दिनुभएको छ, सुकामा दियो मोहर कमिसन खाएर बस्न पाइने, वर्षौँसम्म पाइने।
राजाको शासनमा पनि पहिलो पटक रिपोर्टर्स क्लबले बहस गरेको त्यतिखेर तत्कालीन राजा ज्ञानेन्द्र शाहको कुको विरुद्ध म अभिव्यक्ति स्वतन्त्रताको पक्ष उभिन्छु। यति हो। मान्छेले लेख्न पाउनुपर्छ, बोल्न पाउनुपर्छ, मर्यादित भएर, शिष्ट भएर र अभिव्यक्ति स्वतन्त्रतामाथि कसैले पनि प्रहार गर्न पाउँदैन। डाक्टर सुरेन्द्र केसी मेरो बटम लाइन।
संविधानलाई संसदलाई होच्याउने, संसदलाई अस्वीकार गरेको छ सरकारले, निरङ्कुश ढङ्गले चलेको छ। संसदीय समिति सर्वसम्मतिले फेरि माननीय मन्त्री कानुन मन्त्रीको उपस्थितिमा सर्वसम्मतिले बुझाएको प्रतिवेदन संसद सदनमा पेश हुँदा अर्को आएको छ। अर्को मात्र आएन पत्रकार मित्रहरू, त्यो पास भयो हिजो, जबरजस्ती बलजफ्ती पास भयो। किन त्यसो गरेको?
देश किन बिग्रियो, कसरी बिग्रियो भनेर यहाँ कुरा गरिराख्नु पर्ला जस्तो लाग्दैन। सारा करोडौँ नेपालीले चाहिँ गाली गरिराख्नु भएको छ, देश चलाउने व्यक्तिलाई सरापिराख्नु भएको छ। त्यस्तो नहोस् बङ्गलादेशको जस्तो। सपोज अहिलेका जुन भ्रष्टाचारी नेताहरूलाई घिसार्दै घिसार्दै नाङ्गै पारेर घोपी घोपी मारेरे, what next? त्यसपछि के त? त्यसको विकल्प के त? मरे रे तिनीहरू सबैजना मरे रे, जो जो भ्रष्टाचारी छन् है। राम्रो मान्छेलाई भने होइन, साह्रै भ्रष्टाचार गर्ने को को छ सबैजनालाई थाहा छ, कानबाट दुध खानुभएको कोही पनि छैन। केसारी केसारी मारे रे। अब त्यो अवस्था पनि आउला जस्तो पनि नआउला पनि भन्न नसक्ने अवस्था भइसकेको छ। के गरी मारे रे भने what next? त्यसपछि के हुन्छ त भन्दाखेरि भोलि कुखुरा चोर आउला, घडी चोर आउला, कुकुर चोर आउला, फेरि हामी त भत्तलाई के अरे जे पाए नि बेहोदियो भने जस्तो सत्तामा पुग्ने त उयो। अलिअलि घिरिघिरी सास बाँकी रहेछ भनौँ न, कोही त्यो पुरानो शीर्ष नेता पो भन्नु पनि फेरि उहाँहरूले त बोकेर लिएर गएर फेरि अपाङ्ग अपाइज भए पनि फेरि राष्ट्रपति बनाइदिन सक्नुहुन्छ, अथवा फेरि चाहिँ उहाँहरूले चाहिँ प्रधानमन्त्री बनाइदिनु होला। यही अवस्था छ। त्यसकारण अब what next भन्नेमा जान्छु। वैज्ञानिक भनेर उहाँले भनिहाल्नुभयो, काठमाडौँ भ्यालीको 14 रोपनी जग्गा सकेर तपाईँको चाहिँ नि एक सेकेन्ड पनि लोड सेडिङ नहुने प्रविधि हालेर सक्सेस भएपछि आफ्नो पैसाले हालिदिन्छु भन्दाखेरि फेरि पनि अवसर नपाउने मान्छेमा म छु। त्यसपछि स्काई वाकर, एउटा डाँडोबाट अर्को डाँडोमा टुकु टुकु हिँड्ने टेक्नोलोजी, त्यो पनि भोलि बुलडोजर पनि बोकेर हिँड्न सक्छ। प्रोटोटाइप इन्जिनियरिङ क्याम्पसमा देखाइदिएको छ। प्रदेशमा 4जना मन्त्री, मुख्यमन्त्री सहित 4जना मन्त्रीलाई राखेर प्रेजेन्टेसन देखाउँदाखेरि त्यहाँको चाहिँ नि उपाध्यक्ष हुनुहुनेछ, साइन्समा मास्टर डिग्री गरेर पिएचडी फिजिक्समा गर्नुभएको, उहाँले फोन गर्नुभयो, कपिलजी तपाईँको यो कुरा सुनेर रातभरि निद्रा लागेन, this is possible, बिजुलीबाट चाहिँ हिँड्ने, जसरी भनौँ न तारले भुर्र ड्रोन त उडाउन सक्छ नि त 1 किलोमिटर माथि, त्यही कन्सेप्टमा टुकु टुकु दुईवटा ड्रोनले चाहिँ नि वायर क्यारी गर्छ, 2-2 किलोमिटरको डिस्टेन्समा चाहिँ नि पावर हुन्छ भनेर यो गरेको थिएँ। त्यसपछि अर्को अहिलेको भनौँ न विश्व हल्लिने इन्भेन्सन मैले गरेको छु, यो भन्न पनि चाहेको छैन मैले, फ्री इनर्जी। फ्री इनर्जी जहाँ पनि ट्रान्समिसन लाइन पनि चाहिँदैन, जहाँ भन्यो त्यहाँ बिजुली निकालिदिन्छु म भनेर शक्ति बस्नेतज्यूलाई मैले चाहिँ नि प्रपोजल लिएर गएँ, प्रोटोटाइप बनाउनलाई सहयोग गर्नु पऱ्यो भनेर। उहाँले बिचरा हुँदैन भन्नु भएन, अस्ति पनि मैले भनेको थिएँ हुँदैन भन्नु भएन, हुन्छ म सहयोग गर्छु भनेर भन्नुभयो। कहिले गर्नुहुन्छ त सर तपाईँले, कुन दिनमा गर्नुहुन्छ तपाईँले सहयोग? स्मार्ट भन्छ, specific, measurable, alterable, realistic and time bounded. कहिले गर्नुहुन्छ त? टाइम बाउन्डेड जबसम्म हुँदैन गफ मात्र हुन्छ भनेर भनेपछि I understand, म गर्छु छिटै भनेर हात मिलाएर आएको थियो। त्यो दिन आएन। नआएपछि आफैले पैसा खोजेर प्रोटोटाइप बनाएर हेरेँ, सक्सेस भयो। सक्सेस भएपछि यो कुरो बोल्न पनि डर लाग्यो। माफिया माफियाको देश छ, हाइड्रो माफिया र के के माफिया भन्छन्, अब एमसिसी पनि चाहिँदैन होइन। आज यो पत्रकार यत्रो विधि पत्रकारहरू आउनुभएको छ, उहाँहरूलाई आड लिएर यो बोलिरहेको छु मैले। त्यसकारण कुनै पनि ठाउँमा बिजुली निकाल्नु पर्यो भने सक्ने प्रविधि मसँग छ। त्यसकारण यो कुरो अब शक्ति बस्नेतज्यू जो चाहिँ नि ऊर्जा मन्त्रीलाई मैले चाहिँ नि तपाईँले सहयोग गर्ने भनेको थियो, सक्नु भएन अथवा चाहिँ उहाँले चाहिँ नि भनौँ न मिलेन, मैले आफ्नै पैसाले मैले गरेँ, मलाई चाहिँ नि तपाईँले चाहिँ नि अब प्राधिकरणसँग चाहिँ नि कोअर्डिनेसन गरिदिनुहोस्, 1 मेगावाटको बनाउनु पर्यो। कपिलजी म अहिले बिजी छु भनेर ठ्याक्कै राखिदिनु भयो कि फोन। अब मैले के गर्ने? त्यसकारण अब म फोकस अब इन्भेन्सन सिन्भेन्सन भन्दा पनि अब देश कसरी बन्छ, हाम्रो सुन्दरजीको जुन प्रयत्न छ त्यसमा म अलिकति प्रयास गर्छु पार्नको लागि। सिर्फ एउटै बाटो छ, देश बनाउनलाई देश बनाउन सक्ने शक्ति तयार गरौँ। 165 जना यस्तो किसिमको व्यक्ति छिट्टै एउटा कम्पनीको माध्यमबाट कान्तिपुर टिभी अथवा चाहिँ तपाईँको न्युज 24, हिमालयन, एनिवे कुनै पनि टिभीबाट विज्ञापन आउँछ, महिनाको लाख रुपियाँ तलब अथवा 2 लाख रुपियाँ भन्न सकिन्छ। मान्छे चाहियो भनेपछि एप्लिकेसन कति पर्ला त्यहाँ? है सर, कति पर्ला? म्याक्सिमम् पर्छ नि। त्यो एप्लिकेसन परेको व्यक्तिबाट 200 जना छानौँ हामीले, सिर्फ 200 जना, 25 वर्षदेखि 40 वर्षभित्रको, जसको दिमागमा प्रोग्राम गर्न सकिन्छ कि सकिँदैन। मानिसको दिमाग भनेको कम्प्युटर नै हो। किनभने म न्युरोलिङ्ग्विस्टिक प्रोग्रामरको ट्रेनरको नाताले भनिरहेको छु, कुनै पनि मान्छेलाई विराट स्वरूप देखाइदिन सकिन्छ, जसरी कृष्ण भगवान्ले देखाइदिनु भएको थियो। That is NLP. तपाईँको नाम के हो? रामचन्द्र। मेट्टी तपाईँको नाम। अब तपाईँको नाम हरिबहादुर। नाम के हो हजुर? हरिबहादुर भन्न थाल्नुहुन्छ। That is NLP. Depression, anxiety हटाउने एनएलपी अहिले मेडिकल साइन्सले पनि युज गर्न थालेको छ। यस्तो किसिमले हामी ट्रेनिङ दिन्छौँ, 13-14 दिन त बोल्न पनि दिँदैनौँ उहाँहरूलाई, पुरै सबकन्सियस माइन्डमा प्रोग्राम गरिदिन्छौँ र सिर्फ 5वटा कुरा हाल्दै पुग्छ देश बनाउनलाई। धेरै नाना थरी चिज चाहिँदैन। लाखौँ तारा गणो जपी एकाश सूर्य तमोहन्ती भन्छ नि, आकाशमा लाखौँ तारा भए पनि उज्यालो पार्ने त एउटै सूर्य हो नि त। चन्द्रमा भन्थे, चन्द्रमाले खासै नपार्ने भएर मैले नभनेको है। त्यस कारण चाहिँ नि 5वटा चिज हाल्दै पुग्छ। हाम्रो देश गरिब भयो, भ्रष्टाचार गरे, यो गरे, ऊ गरे भनेर शीर्ष नेताको टाउकामा टेकेर माथि जाने चलन छ र मान्छेले नेता भन्दा झुक्किन्छन्। यसले पो देश बनाउँछ कि क्या हो, खुब बोल्दो रहेछ, नेताहरूको खुब विरोध गर्दो रहेछ, यसले देश बनाउँछ भन्ठान्छन्। विरोध गर्दैमा देश बन्ने होइन। भिजन हुनु पर्यो, प्लानिङ हुनु पर्यो, योजना हुनु पर्यो, नयाँ नयाँ टेक्नोलोजी थाहा हुनु पर्यो। त्यसकारण चाहिँ नि यस्तो किसिमको व्यक्ति हामी तयार गरौँ, त्यो व्यक्तिको दिमागमा देशमा उत्पादन हुन सक्ने अथवा नभए पनि चल्ने सामानको आयात बन्द गरिदिउँ। आज खरबौँ लुगा मात्र चाहिँ तपाईँको चाहिँ 12 खरबको आयो अरे, लुगा 2 वर्ष नमगाइदिउँ न, कोही मर्छ कोही मर्दैन। तरकारी खरबौँको आउँछ अरे, खरबौँ खरबको। त्यसो यी सबै चिज रोकिदिउँ। त्यसपछि गएर एजुकेसन भन्नुभयो, एजुकेसन सिस्टम भएपछि त एजुकेसन खतरा भइहाल्छ नि। 108वटा स्किल भएको बाबु भन्दा हजुर भन्ने विद्यार्थी निक्लिन्छ। आज चाहिँ तपाईँको के छ त भन्छ बाबु भन्दा ए गर्ने विधि बच्चा निक्लिरहेछ। सबकन्सियस माइन्ड प्रोग्रामिङ टिचरलाई नै थाहा छैन। त्यस कारण चाहिँ सबकन्सियस माइन्ड प्रोग्रामिङ 77जना भए पुग्छ यो देशमा सांसद। त्यसपछि गएर कडाभन्दा कडा कानुन, जेलको सट्टा सुधार गृह, अङ्गदान गर्ने कानुन, झुन्ड्याउनु पनि होइन, यिनीहरूले भोलि ढुङ्गा बोक्नुपर्छ भ्रष्टाचारीले। न्यायाधीश हामीलाई चाहिँ भ्रष्ट फटा न्यायाधीश चाहिँदैन, न्यायाधीशको ठाउँमा रोबोट, च्याट जिपिटी र लाई डिटेक्टर भएको रोबोट राखिदिएपछि 2 मिनटमा मुद्दा छिनिन्छ। त्यसकारण यो भन्ने कुरा कति थियो भन्दै म अब तपाईँहरूबाट बिदा हुन कोसिस गर्छु। अन्तमा सबैजना विश्वभरि रहनुभएका जति पनि यो सुन्नुहुने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले बुझिदिनुहोस्, 165 बनाउनको लागि हामी यो बुद्धिजीवी सर्कललाई मद्दत गरिदिनुहोस्। तपाईँहरूले 165 बनाएर देखाउँछौँ, 2/3 बहुमतले हामी जितेर देखाउँछौँ। र कुनै पनि देशमा भ्रष्टाचारीले लखट्ने भनेको जस्तो कुनै घरमा मुसा लागेको ठाउँमा बिरालो ल्याइदिएको जस्तै हो, उहाँहरू आफै भाग्नुहुन्छ विज्ञ व्यक्ति आइसकेपछि भन्दै म यहाँबाट बिदा भएँ। नमस्कार।
धन्यवाद उहाँलाई। र अब मैले फेरि समय धेरै खर्च नगरिकन पछिल्लो।
सबै पिएचडी स्कलर्स, आदरणीय एकदम विद्वान व्यक्तित्व, यहाँ बायाँपट्टि रहनुभएका सबै अर्गनाइजिङ कमिटीका सदस्यज्यूहरू, जर्नलिस्ट मित्रहरू र उपस्थित सम्पूर्ण बौद्धिक व्यक्तित्वहरूमा मेरो पुनः नमस्कार गर्न चाहन्छु। आमन्त्रण गर्नुभयो, केही शब्द राख्न दिनुभयो, त्यसका लागि आयोजकप्रति आभार व्यक्त गर्दछु। र यो मच मोर रिलेभेन्ट जस्तो लाग्दछ, किनभने सधैँ राजनीति सधैँ बोल्ने क्रममा एकले अर्कोलाई घोचपेच मात्र गर्ने, गाली गर्ने अनि passing buck on to others भन्छ, अर्काकै मात्रै गल्ती देखाउने। यावत रूपमा हाम्रो नेपाल विकसित नहुनुमा, अब हुन त राष्ट्र निर्माण भन्नुभएको रहेछ, म पनि अलिकति असहमत नभयो भने राम्रो नबनाउनुमा भन्ने खालको होला त्यो सायद। यी यावत कुरा हुँदाहुँदै मैले चाहिँ क्याटेगोरिकल्ली चार पाँचवटा कारणहरू नबन्नुमा छन् भन्ने मेरो बुझाइ छ। एउटा चाहिँ ब्याड गभर्नेन्स। अब सुशासन त भनिन्छ, तर अब सुशासन छैन, ब्याड गभर्नेन्स छ, सर्भिस डेलिभरी छैन, ट्रान्सपरेन्सी छैन, रुल अफ ल छैन, राम्रोसँग छैन, अप टु the standard छैन, र फरेन डिप्लोमेसी पनि राम्रोसँग त्यसलाई न अध्ययन मनन विश्लेषण र समय सापेक्ष सुधार गर्ने न त्यो शैली देखाइयो न त्यसको व्यवहारगत रूपमा उतारियो। यी हुँदाहुँदै अर्को यो विकसित नहुनुमा, राज्य विकसित नहुनुमा इकोनोमिक मिसम्यानेजमेन्ट भन्छ, जहाँ अर्थतन्त्रको सुधारमा बढी हामी केन्द्रित हुनुपर्ने हो। हामी धेरैजसो राजनैतिक विषयहरूमा मात्र, राजनैतिक मुद्दामा मात्रै र आफ्नो मुद्दा कसरी स्थापित गर्ने भन्ने विषयमा बढी केन्द्रित भयौँ। हाम्रा सभा, सेमिनार, गोष्ठी, कन्फरेन्सेसहरू पनि राष्ट्रिय रूपमा होस्, अन्तर्राष्ट्रिय रूपमा होस्, आर्थिकको दिगो विकास भन्ने सस्टेनेबल डेभलपमेन्टको जो युनाइटेड नेसन्सको मिलेनियम च्यालेन्ज गोल्ससँगको जाने कुराहरू, जसरी त्यसलाई कम्प्याटिबल हुने कुराहरू, जसरी यो भूमण्डलीयकरण भएको छ आर्थिक विकासलाई, त्यसमा हाम्रो देशले हाम्रो अवस्थिति, हाम्रो परिस्थिति हामी जसरी दुई जायन्ट देशको बिचमा बसिरहेछौँ, यसलाई कुन अर्थतन्त्रले अगाडि बढाउन सकिन्छ भन्नेतर्फ हामी केन्द्रित भएनौँ र बढी केन्द्रित हामी राजनीति फेरि भने त्यसतर्फ गयौँ र हाम्रा इन्टरनेसनल एउटा सिनारीहोमा, त्यो प्लेटफर्ममा हाम्रो परिदृश्य के छ त भन्दा नेपालको विक पर्फर्मेन्स, चाहे त्यो युनाइटेड नेसन्समा होस्, चाहे अन्य कुनै हामी सन्धि सम्झौता अथवा कुनै एमओयु गरेर हामी त्यसमा आफ्ना स्ट्यान्डहरू प्रस्तुत गर्ने सन्दर्भमा होस्, अथवा त्यस्ता सन्धि सम्झौताहरू तयार गर्दै गर्दा त्यो कम्पिटेन्सीका साथ, त्यो इफिसियन्सीका साथ, त्यो विश्लेषणका साथ, त्यो अध्ययन र रिसर्चका साथ हामी प्रस्तुत नहुने हाम्रो जुन एउटा बानी बस्यो, नेतृत्व तहकी नेतादेखि लिएर कर्मचारीदेखि लिएर सबै तहमा हामीमा जुन बस्यो त्यो पनि अर्को प्रमुख कारण हो। र सँगसँगै हामीसँग भएको इकोनोमिक इन्फ्रास्ट्रक्चरलाई मूलभूत रूपमा केन्द्रमा राखेर हाम्रा पर्याप्त यहाँ चाहिँ सम्भावनाहरू छन्, ती सम्भावनातर्फ हामी लक्षित भएर केन्द्रित भएर एक्सपर्टहरूको रायसहित लिएर यस क्षेत्रमा कसरी समृद्ध गर्न सकिन्छ, कसरी विकसित गर्न सकिन्छ भन्नेतर्फ सोच भएन। र दिइरहेको बजेट पनि अथवा जुन विनियोजित बजेट छ अथवा यो राज्यको लागि विकास गर्नका लागि, निर्माण गर्नका लागि त्यो भएको बजेट पनि दुरुपयोग भएको छ। विभिन्न तहमा छ, त्यो राजनैतिक वृत्तमा दुरुपयोग छ, त्यो कर्मचारी तन्त्रमा दुरुपयोग छ, त्यो स्थानीय तहमा दुरुपयोग छ। एक त भएको बजेटको साइज सानो छ देशको अवस्था र हामीले एस्योरेन्स गर्न नसकेका कारणले विदेशी इन्भेस्टमेन्ट अथवा डोनर एजेन्सीले हामीलाई पत्याउन नसक्नेका कारणले हामी यसै त आक्रान्त छौँ। फेरि हामी यहाँ भइरहेका जति पनि संयन्त्रहरू छन्, संयन्त्र बढी भ्रष्टाचारमा लिप्त भए। अर्को कारण, मेजर कारण त्यहाँ हो भन्ने मलाई लाग्छ। र यसमा जो मोनिटरिङ गर्ने हो, जो इभ्यालुएसन गर्ने हो, जो एउटा ओभरसाइट मेकानिजमको रूपमा उसलाई अनुगमन गर्ने हो र कारवाही गर्नुपर्ने निकायहरू हो, त्यो कारवाही गर्ने निकायहरू पनि राजनीतिकरण भएको कारणले गर्दा र सँगसँगै अन्य भेस्टेड इन्ट्रेस्टहरू राखेको कारणले गर्दा हामीले सुशासन कायम गर्न सकेनौँ। र यो इकोनोमिक मिसम्यानेजमेन्ट सँगसँगै यी कामहरू मैले अर्को देखेको छु। सँगै अर्को मलाई अर्को प्रमुख कारणमध्ये के लाग्छ भने हाम्रो असंलग्न परराष्ट्र नीति त भन्यौँ, फरेन डिप्लोमेसीको कुराहरू पनि गऱ्यौँ। मलाई सम्झना छ, म न्युयोर्कमा 2 वर्ष युनाइटेड नेसन्सको हेडक्वार्टरमा काम गर्दै गर्दा मलाई एउटा के थियो भने मेरो सानोदेखि इन्सपेक्टरदेखि आइजिपी हुँदासम्मको अवस्थामा मेरो अनुभव र मेरो ढुकढुकी चाहिँ मेरो हुटुटी के हो भने सुरक्षा र विकास भन्ने अवधारणा यो एउटा सँगसँगै लानुपर्छ। जुन देश सुरक्षित मात्र छ भन्दैमा विकास निर्माण हुन सकेन भने जनताले राष्ट्रियताप्रतिको त्यो भावनामा विकसित हुँदैन। त्यो राष्ट्रप्रति गरेको कन्ट्रिब्युसन अथवा मेरो देश हो भनेर भन्नेका लागि, चिनाउनका लागि जो प्यारामिटर्सहरू छ, जो इन्डिकेटर्सहरू छ, जो बेन्चमार्कहरू छ, हामी त्यसतर्फ तयार गर्नेतर्फ भन्दा पनि हामी चाहिँ अरूका अर्थतन्त्रमा अरूको अस्ति मात्र भन्यो भने हाम्रो बिआरआईकै कुराहरू गरिराख्दाखेरि पनि हामी धेरैजसो परनिर्भर भइरहेका छौँ। यो बहुत कहाली लाग्दो अवस्था र आफ्नो देशको हितका लागि हाम्रो कन्सर्न, हाम्रो सरकार, हाम्रो देश कसरी विकसित हुन सक्छ, हामी भूपरिवेष्टित त हौँला, तर भूपरिवेष्टितको आफ्नै आफ्नै किसिमको अधिकारहरू छन्, क्षेत्रहरू छन् जहाँ युनाइटेड नेसन्सको चार्टरले इन्स्योर गरेको छ। कि हाम्रा नेताहरू त्यसमा परिचित हुनुहुन्छ? कि हामी ती मुद्दाहरू त्यहाँ स्पष्टसँग अडान स्ट्यान्ड गर्न सकेका छौँ? मलाई लाग्छ छैन। हाम्रो भूपरिवेष्टित हुँदाहुँदै पनि हामी इन्टरलिङ्क छौँ। दुईटा जायन्ट इकोनोमिक राष्ट्रहरू मात्र छ, सामरिक दृष्टिकोणले, आणविक दृष्टिकोणले, अर्थव्यवस्थाले यो जायन्ट इकोनोमी भएका दुईटा देशहरूको बिचमा रहँदाखेरि हामीले त्यो फाइदा लिनुपर्ने हो, त्यो लिन सकेनौँ। यो एउटा चाहे त्यो फरेन डिप्लोमेसीको रहँदा रहँदै पनि त्यहाँ समसामयिक सुधार गर्नका लागि पनि हाम्रा ती त्यो ठोस आधारहरू निर्माण गर्न सकेन र प्रस्तुत हुन सकेन, जसले गर्दा यहाँ अर्थतन्त्र हामीले विकसित गर्न सकेनौँ। अर्को इनइफिसियन्ट लिडरसिप र इनइफेक्टिभ लिडरसिप। एउटा इनइफिसियन्ट काम गर्न सक्ने वातावरण भएन, पोलिटिकल अचिभमेन्ट त भए तर विकास निर्माण गर्ने खालको खाका र एक्सपर्टिजम त्यो भएन, जसले गर्दा देशले यत्तिकै बस्नुपर्ने अवस्था भयो, जनताका एस्पिरेसनहरू यत्तिकै राख्नुपर्ने अवस्था भयो। र अर्को इनइफिसियन्सी, बाहिर गएर जाँदाखेरि भन्न सक्नुपर्ने हो हाम्रा अधिकारहरू यी यी छन्, हाम्रा भूपरिवेष्टित मुलुकको अधिकारहरू पनि भनेर यहाँका कुनै हाम्रो क्यालकट्टाको बन्दरगाह छ भने हामीले अर्को बन्दरगाह पाउने सुविधा पनि छ, हामी त्यसमा किन लबिङ र किन हामी स्ट्यान्ड राख्न सक्दैनौँ? हामीले योभन्दा बियोन्ड रिजनल कुराहरू जानुपर्ने, इन्डिया र चाइनासँगको सम्बन्ध रहँदा रहँदै बङ्गलादेशसँगको एक्सपोर्ट गर्न सक्ने, श्रीलङ्कासँग गर्न सक्ने र साउथ इस्ट एसियासँग जान सक्ने हामी किन भन्न सकेनौँ? हाम्रा ध्यानहरू खालि विश्वविद्यालयदेखि लिएर एउटा स्कुलसम्म पोलिटिसाइज गर्ने काम र जागिर खाने नाउँमा, भर्ती हुने नाउँमा विभिन्न सङ्घ संस्थाहरू यति पोलिटिकलाइज भए, यति पोलिटिसाइज भयो र यति ध्रुवीकरण भयो कि यसको सीमा छैन। र हामी संसारमा मुलुकहरू मध्येमा अर्थतन्त्रको हिसाबले मात्र होइन, अन्य हिसाबले पनि हामी जर्जर अवस्थामा पुग्ने अवस्थामा पुगिरहेको छौँ। त्यसकारण समय कम छ, तपाईँहरूसँग यो बौद्धिक जमातसँग वास्तवमा राखेर केही हैन केही कुराहरू इन्टरेक्सन, केही बुझ्ने र केही कुराहरू सेयर गर्ने, अनुभव साटासाट गर्ने र यो देश निर्माणका लागि किन भएन भन्ने कुरा त धेरैलाई थाहा छ। भ्रष्टहरूलाई स्ट्रिन्जेन्ट एक्सन गर्नुपर्छ, नियम कानुनहरू समय सापेक्ष परिवर्तन गर्नुपर्छ, त्यहाँ लुपहोल्सहरू छोड्न हुँदैन र जसले निर्णयहरू कार्यान्वयन गरिन्छ कार्यान्वयन तहमा प्रधानमन्त्रीलाई अझ बढी उत्तरदायी बनाउनुपर्छ, किन देशको अभिभावक हो भन्ने कुराको मूल रूपमा आत्मसात गर्ने परिपाटीको विकास गर्नुपर्छ। र सँगसँगै हामी सबै नै यो देश मेरो हो, यो राष्ट्र मेरो हो, हामीले गाली गर्ने मात्र भन्दा पनि हामी सबै मिलेर कुन कुन समय के के कुराहरू हामीले सिनर्जीको रूपमा डेभलप गर्न सक्छौँ। यस्तै सिम्पोजियमहरू, यस्तै तपाईँले आज अर्गनाइज गरेका जस्तै डाक्टर बोहराले जुन गर्दै हुनुहुन्छ, यहाँको अर्गनाइजिङ कमिटीहरू हुनुहुन्छ, यस्तो खालको कुराहरू चाहिँ अझ बढी तपाईँले अगाडि बढाउनुहोस् र हामी सकारात्मक एउटा चाहिँ ऊर्जाका साथ पनि अगाडि बढ्नुपर्छ भन्ने मेरो भनाइ छ, मेरो बुझाइ छ। यति भन्दै दुईटै एकै मिनट मात्र लिएँ। अब सबै कुरा यो 10 मिनटमा सक्ने त होइन, अब तपाईँहरूले पनि 10 मिनटकोमा के के आउँछ भनेर राख्नुभयो होला। तिन चारवटा कुरा गरे मात्र पनि देश विकसित हुन्छ भन्ने मेरो बुझाइ छ। एउटा यति भनेर जान्छु, एउटा करप्सनलाई स्ट्रिन्जेन्ट मेजर नो, त्यसमा ह्याङ्की प्याङ्की कुरै छैन, जो जो पर्यो गयो, मन्त्री पर्यो भने छोड्ने, अरू पर्यो भने कर्मचारी भयो भने कानुनी कटघरामा ल्याउने भन्ने जस्तो यो उदाहरण अन्त्य हुनुपर्छ। अर्को, विदेशमा बसेका नेपालीहरू एनआरएनहरू जति छन् उहाँहरू ठुलो मर्कामा नेपाल राष्ट्रको विकास नभएको कुरामा ठुलो ढुकढुक, ठुलो उसमा हुनुहुन्छ, छटपटाहटमा हुनुहुन्छ। र यो देशमा जब जब क्राइसिस परेको छ, यो देशमा जब जब क्रिटिकल सिचुएसनहरू आएको छ, चाहे त्यो नेचुरल डिजास्टरले होस्, चाहे अन्य क्यालामिटिज होस्, चाहे अन्य सङ्क्रमणको अवस्थामा पनि त्यो विदेशमा बसेका नेपालीहरूले ठुलो योगदान गरेको छ। त्यो कुरा यस बेलामा पनि सम्झनु, स्मरण गर्नु यो मलाई उचित हुन्छ भन्ने लाग्छ। र उहाँहरूलाई यो देशमा आएर इन्भेस्टमेन्ट गर्नका लागि सहज वातावरण बनाइदिनु पर्यो। हाम्रो नेपाली हुन् भनेर हेर्नु पर्यो। कुनै विदेशी कम्पनी अथवा बेटिङ गर्ने कम्पनी यहाँ आएर देशको अर्थतन्त्र ध्वस्त गर्नेलाई चाहिँ यहाँ सौदा गर्ने, कोठा कोठामा सौदाबाजी गर्ने, तर आफ्ना देशका नेपालीहरू जो बाहिर बसेर यहाँ कुनै किसिमको रोजगार नभएर, यहाँ अवसर नभएर बाहिर जानुभएको छ र रेमिट्यान्स पठाइरहनु भएको छ, उहाँहरूलाई ससम्मान एउटा भित्र्याउने, यो देशमा welcome गर्ने खालको वातावरण हुन जरुरी छ। अर्को एउटा ओभरसाइट मेकानिजम जुन गरौँ, जुन इन्डिपेन्डेन्ट रूपमा अगाडि बढोस् र कसैलाई मुलाइजा नगरोस्। थर्ड, फोर्थमा आइटीको सँगसँगै हामीले अहिले यसलाई समसामयिक यो गतिशीलतासँग हामी अगाडि बढ्न सकेनौँ भने हामी पछाडि परिन्छ। हामी सँगसँगै भइरहेका हाम्रा अहिलेका छोराछोरीहरूले हामीलाई हेर्ने दृष्टिकोणमा हामीले परिमार्जन गर्नुपर्ने छ भने ग्लोबलाइज कन्टेक्स्टमा पनि हाम्रो अब यो आइटीको सुधारको लागि अगाडि बढ्नुपर्ने छ। एक, विद्युत प्राधिकरणमा जम्मा 3000 मेगावाट मात्र विद्युत अहिलेसम्म आइरहेछ, त्यहीँ पनि खिचलो भएको छ, जबकि 83,000 मेगावाट हाम्रो चाहिँ क्यापासिटी छ हाम्रो नदीनालाबाट ऊ पनि। त्यसमा फोकस्ड हुनुहोस्। त्यसमा मात्र भयो भने 10,000 मेगावाट गर्दै गर्दा हरेक नेपाली, तपाईँ हामी बसेकादेखि सबै नेपालीहरू एउटा विकसित राज्यको मोडलमा हामी पुग्दछौँ। अर्को सामान्य कुरा सबै हामीले पर्यटन उद्योगको रूपमा भन्छौँ, तर पर्यटनलाई कसरी मात्र बनाइदिने, एउटा म यहाँ राख्न चाहेँ। मैले एउटा रिसर्च गरेको थिएँ प्रहरीमा हेर्दै गर्दा, म्यानेजमेन्ट एन्ड डेभलपमेन्टको कोर्स गर्दै गर्दा मैले रिसर्च केमा गएँ भने म यो त्यतिखेरको वायु सेवा निगम किन धराशायी भइरहेछ, ओइल निगम किन धराशायी भइरहेछ भनेर त्यतिखेर रिसर्च गर्दाखेरि जब बोइङहरू बाहिरको उसमा सौदा गरेर सुरुमै कमिसन खाएर अस्ति मात्र पनि दुईटा सचिवदेखिहरू तपाईँले त्यसैमा भ्रष्टाचारमा परेको उदाहरण त हामीसँग छ। यो के भइरहेछ यो देशमा? त्यतिखेर सानेमाने भन्ने त्यो हामीलाई सिङ्गापुर जान्थ्यो, जर्मनी जान्थ्यो, युरोपका कैयन मुलुकहरूमा हाम्रो विमानहरू जान्थे। अहिले एयरपोर्ट चाहिँ बनाउने कम्पिटिसन छ, तर भएको क्षमतालाई उपयोग गरेर विभिन्न लिङ्कहरू खडा गर्ने त्यसमा हाम्रो छैन। र जो पर्यटकहरू आउँछ उनीहरूलाई यति ठुलो चार्ज लाइन्छ कि नेपाल आउनकै लागि सबभन्दा ठुलो धनराशि खर्च हुन्छ। अनि कुन टुरिस्टलाई हामीले यहाँ भित्र्याउन सकिन्छ? त्यो टुरिस्टलाई त यहाँ ल्याएर एउटा टुरिज्म स्पटहरू हामीले बनाइदियौँ जहाँ हरेक टुरिस्टहरू जम्मा 10 लाख अहिले आयो भनिन्छ। हामीले 1 करोड टुरिस्ट चाइनाबाट, इन्डियाबाट, बाहिर बियोन्ड रिजनलबाट हामीले यहाँ ल्याउन सकिन्छ। यो देशले कायापलट गर्छ। गाउँ गाउँमा कुनै मन्त्री र प्रधानमन्त्रीको घरमा गाउँमा बाटो लानु जरुरी छैन। अर्को एउटा काम तुरुन्तै सुरुवात गर्नुपर्ने हो। मैले पहिला पनि भने, अब भनेका कुराहरू त अब सुनिन्नन्, तर यो त रेकमेन्डेसनहरू हुन्। इन्टिग्रेटेड सेटलमेन्ट एउटा बनाएर जाउँ न। गाउँ गाउँमा एउटा घर छ, बाहिर छ, न सुरक्षित छ, न कुनै विकासको कुराहरूले उसले कुनै बेनिफिटेड छ भने त्यसलाई एउटा इन्टिग्रेटेड सेटलमेन्टमा स्याटेलाइट सिटी बनाएर ठाउँ ठाउँमा गएर योजनाहरू बनाएर त्यति कामहरू गर्न सकिन्न र सकिन्थ्यो। यो कुरालाई त कसैले इन्डिया, चाइना अथवा बाहिर रोकिएको पनि होइन। बाँकी रह्यो मलाई अब यहाँ समयको आइरहेछ, 2 मिनट भन्नुभएको थियो, सरी फर अब कति 1 मिनट बढी बोल्दा बोल्दै यो आइटीको सेक्टरमा एउटा ठुलो अहिले सम्भावना के छ भने हामीले 120 जना चाइनिजहरू त्यतिखेर म आइजी हुँदैमा समातिए। हुन त एक दुईजनाले फेरि भने अझ बढी थिए अरे भने, त्यही पनि बदमासी गरेका समातेर एकपल्ट मलाई देखाइदेऊ न। न त्यो दिनभन्दा पहिला देखाएका थिए, न त्योभन्दा अहिले पनि देखाउनुहोस्, म त खुसी ताली बजाउँछु। तर हामी कहाँ के छ भने जसले बाहिर बसेर आफ्नो देशको हैन शान मान इज्जत प्रतिष्ठा चाहिँ घटाइरहेछ र त्यसभित्र एउटा काम गरिरहेछ भने राम्रो काम गर्नेलाई कसले गर्यो के गर्यो भन्ने विषय पनि नागरिक समाजदेखि प्रबुद्ध वर्ग हुँ भन्नेहरू पनि आफूलाई पनि त्यस सम्बन्धमा अभ्यस्त राखेर त्यस सम्बन्धमा स्टडी गरेर बुझेर बोलिदिने एउटा परम्पराको पनि सुरुवात गर्नुपर्छ। अन्यथा यो देशमा हतोत्साहित मात्र हुन्छन् जो मानिस काम गर्छु भनेर अगाडि बढ्छ। र यो सँगसँगै मैले आइटीको सम्बन्धमा निकाल यहाँ राखेको जति पनि अमेरिका र अस्ट्रेलिया र बाहिर बसेका एनआरएनदेखि सबैहरूलाई यहाँबाटै अनलाइन रूपमा उहाँका वेबसाइट डिजाइन गर्नेदेखि बाहिरका कम्पनीहरूसँग एसोसिएट भएर यहाँबाट लाखौँ लाख कमाउने वास्तवमै त्यो चाहिँ सुरु भइरहेको छ। मलाई लाग्छ टेक्सासबाट लिएर आउँदाखेरि एउटा 5जना एउटै फ्लाइटमा आउँदा पनि मैले त्यो लिएर आउँदै थिएँ उहाँहरूसँग ब्रिफिङ लिएर। यस्ता प्रचुर सम्भावना हामीहरूसँग छन्, तर यी प्रचुर सम्भावनाको समुचित सदुपयोग सँगसँगै नचाहिने गर्नेहरू र भ्रष्ट गर्ने र यो अवाञ्छित गतिविधि गर्नेहरूलाई मुलाइजा नगरिकन राज्य अगाडि बढोस्, कठोर कदमका साथ अगाडि बढोस्। यो देश किन बनेन, अब कसरी बन्छ भन्ने कुराहरू संक्षेपमा मलाई लाग्छ यो नटसेलमा यति नै मैले राख्न चाहेँ। समयको पाबन्दी छ, सबैलाई सुनिदिनु भयो, पेसेन्स राखिदिनु भयो, हार्दिक धन्यवाद, आभारसहित बिदा हुन्छु। धन्यवाद।